नमस्कार, म नारायण सापकोटा। सफल लगानीकर्ताहरूको मानसिकता, धैर्य, नम्रता र निरन्तर सिकाइको महत्त्व। सेयर बजारमा सफलता केवल वित्तीय ज्ञान, जटिल गणितीय मोडलहरू वा प्राविधिक विश्लेषणका सूचकहरूमा मात्र निर्भर हुँदैन। यसको मूल जग लगानीकर्ताहरूको मानसिकता र व्यवहारिक अनुशासनमा आधारित हुन्छ। इतिहास साक्षी छ, संसारका सबैभन्दा ठुला र सफल लगानीकर्ताहरू जस्तै Warren Buffett, Benjamin Graham, George सोरोसले आफ्नो सफलताको श्रेय सेयर बजारको चाल बुझ्ने क्षमताभन्दा पनि आफ्नो भावनात्मक नियन्त्रण, इमोसनल कन्ट्रोल र निश्चित मनोवैज्ञानिक विशेषताहरूलाई दिएका छन्। धैर्य, नम्रता र निरन्तर सिकाइ सफलताका त्रिवेणी हुन्, जसले लगानीकर्तालाई बजारको हल्ला र भावनात्मक जालबाट टाढा राख्छन्। धैर्य। लगानीमा धैर्यता केवल पर्खनु मात्र होइन, यो आफ्नो विश्लेषणमाथि गहिरो विश्वास राख्नु, बजारको दैनिक उतार चढावलाई व्यवस्था गर्नु हो। सफल लगानीकर्ताहरूले बुझेका हुन्छन् कि वास्तविक सम्पत्ति चक्रवर्ती प्रतिफलको माध्यमबाट निर्माण हुन्छ र यसलाई फल्न फुल्नका लागि पर्याप्त समय चाहिन्छ। धेरै नयाँ लगानीकर्ताहरू हरेक दिन नाफा कमाउने प्रयास गर्छन्, जसले गर्दा उनीहरू बारम्बार कारोबार ओभर ट्रेडिङ गर्छन्। बारम्बार कारोबारले ब्रोकरको शुल्क अथवा अन्य विभिन्न शुल्कको कमिसन बढाउँछ, चक्रवर्ती प्रतिफलको शक्तिलाई खण्डित गर्छ। धैर्यवान लगानीकर्ताहरूले कम्पनीको मूलभूत क्षमता, फन्डामेन्टलमा विश्वास गरी आफ्नो लगानीलाई 5, 10 वा त्योभन्दा बढी वर्षसम्म राख्छन्। धैर्यताको अर्को पाटो भनेको बजारमा राम्रो अवसर जस्तै आर्थिक मन्दी वा बजार सुधारका लागि शान्तपूर्वक पर्खनु। वारेन बफेटले भने चाहिँ लगानी भनेको कुनै इनिङ्स होइन जहाँ तपाईँले हरेक बल हान्नै पर्छ, बरु यो पर्खनु र सही पिच आएपछि मात्र प्रहार गर्नु हो। मूल्य लगानी, भ्यालु इन्भेस्टिङको सम्पूर्ण सिद्धान्त धैर्यमा आधारित छ। तपाईँले कम मूल्याङ्कन, अन्डर भ्यालुएसन भएको स्टक किन्नुहुन्छ र बजारले त्यसको वास्तविक मूल्य बुझ्नका लागि महिनौ वा वर्षौंसम्म धैर्यपूर्वक कुर्नुहुन्छ। अर्को टपिक नम्रता, गल्ती स्वीकार गर्ने साहस। नम्रता लगानीको क्षेत्रमा एक दुर्लभ तर महत्त्वपूर्ण गुण हो। यसको अर्थ आफूलाई सधैँ सही नमान्नु हो र बजारलाई सम्मान गर्नु हो। बजार तपाईँको विश्लेषणभन्दा धेरै शक्तिशाली छ र यो सधैँ सही साबित हुन सक्छ। अति आत्मविश्वासको खतरा। सफल लगानीकर्ताहरू अति आत्मविश्वासको जालबाट बच्छन्। अत्यधिक नाफा कमाएपछि लगानीकर्तामा अति आत्मविश्वास पूर्वाग्रह विकसित हुन सक्छ, जसले गर्दा उनीहरू अपर्याप्त अनुसन्धानको आधारमा ठूला जोखिमहरू लिन थाल्छन्। नम्रताले लगानीकर्तालाई आफ्नो सफलतालाई भाग्यको योगदानको रूपमा स्वीकार गर्न र त्यसबाट उत्पन्न हुने अहङ्कारलाई नियन्त्रण गर्न सिकाउँछ। गल्ती स्वीकार गर्ने क्षमता। नम्रताले लगानीकर्तालाई म गलत थिएँ भन्ने स्वीकार गर्ने र तत्काल नोक्सान सीमित कट लसेस गर्ने साहस दिन्छ। भावनात्मक लगानीकर्ताहरू प्राय नोक्सान स्वीकार गर्न चाहँदैनन्, जसले गर्दा सानो नोक्सानी ठूलो घाटामा परिणत हुन्छ। निरन्तर प्रश्न। नम्र लगानीकर्ताहरूले सधैँ आफ्नो लगानीको शोध प्रबन्धमाथि प्रश्न गरिरहन्छन्। यदि कम्पनीको मूलभूत कुराहरू परिवर्तन भएका छन् भने उनीहरू आफ्नो निर्णयमा अडिग रहँदैनन्, बरु तुरुन्तै त्यसबाट निकास अर्थात् एक्जिट लिन्छन्। निरन्तर सिकाइ, विकसित हुँदै हुँदै जाने ज्ञान। वित्तीय बजार सधैँ गतिशील हुन्छ। आजको ज्ञान भोलि काम नलाग्न सक्छ। सफल लगानीकर्ताहरूको मानसिकतामा निरन्तर सिकाइको अटुट भोग रहन्छ। नयाँ प्रविधिहरू जस्तै एआई, नयाँ उद्योगहरू र नयाँ नियमनहरूले बजारको नियमहरूलाई निरन्तर परिवर्तन गरिरहेका हुन्छन्, जसले सिकाइ प्रक्रियालाई रोक्छ, ऊ बजारबाट बाहिरिने जोखिम हुन्छ। सफल लगानीकर्ताहरू मन्दी र बजारको गिरावटलाई सिक्ने अवसरको रूपमा लिन्छन्। उनीहरू आफ्नो गल्तीलाई कागजमा लेख्छन् र भविष्यमा त्यस्ता गल्तीहरू नदोहोर्याउनका लागि आफ्नो रणनीतिको समीक्षा गर्छन्। उनीहरू बजारले दिएको प्रत्येक पाठलाई महत्त्व दिन्छन्। निरन्तर सिकाइमा केवल वित्तीय पत्रिकाहरू पढ्नु मात्र समावेश हुँदैन। यसमा अर्थशास्त्र, इतिहास, मनोविज्ञान र भूगोल जस्ता विविध विषयहरूको अध्ययन पनि समावेश हुन्छ। यी सबै विषयहरूले बजारको बृहत तस्बिर, बिगर पिक्चर बुझ्न र आर्थिक घटनाको कारण पत्ता लगाउन मद्दत गर्छन्। एक सफल लगानीकर्ताको पोर्टफोलियोले उसले कति कमाएको छ भन्ने मात्र देखाउँदैन, बरु उसले बजारको अनिश्चितता बीच आफ्नो मनलाई कति नियन्त्रण गर्न सकेको छ भन्ने पनि देखाउँछ। धैर्यताले चक्रवर्ती प्रतिफलको शक्तिलाई साकार बनाउँछ, नम्रताले ठूलो नोक्सानबाट बचाउँछ र निरन्तर सिकाइले परिवर्तनशील बजारमा सान्दर्भिक रहन मद्दत गर्छ। यी तिनै मनोवैज्ञानिक गुणहरू कुनै पनि लगानीकर्ताको दीर्घकालीन सफलताको वास्तविक पुँजी हुन्। वारेन बफेटको भनाइ, धैर्य र शान्तिको महत्त्व। वारेन बफेट लगानीमा धैर्यता, पेसेन्टलाई सबैभन्दा महत्त्वपूर्ण गुण मान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सेयर बजारमा सफलताका लागि तपाईँलाई असाधारण बुद्धिमत्ता वा भित्री जानकारीको आवश्यकता पर्दैन। तपाईँलाई चाहिने भनेको एउटा बलियो मानसिक ढाँचा हो, जसले तपाईँलाई अरूहरू लोभी हुँदा डर र अरूहरू डराउँदा लोभमा नलागोस्। बफेटका लागि लगानी भनेको लामो दूरीको दौड हो, जहाँ चक्रवर्ती प्रतिफल प्राप्त गर्नका लागि वर्षौंसम्म शान्तपूर्वक होल्ड गर्नुपर्छ। उहाँले बजारको दैनिक उतार चढावलाई व्यवस्था गर्न र आफ्नो अनुसन्धानमाथि अटुट विश्वास राख्न सल्लाह दिनुभएको छ। वारेन बफेटको भनाइ थियो। अब बेन्जामिन ग्राहम, उहाँको जोड नम्रता र अनुशासनमा छ। मूल्य लगानीका पिता बेन्जामिन ग्राहमले लगानीकर्ताहरूलाई भावनात्मक जोखिम व्यवस्थापन गर्न सिकाउनु भएको छ। उहाँले भन्नुभएको छ, लगानीमा तपाईँको मुख्य शत्रु तपाईँको आफ्नै भावनात्मक र व्यावहारिक पूर्वाग्रह हो। यदि तपाईँ आफ्नो मनोविज्ञानलाई नियन्त्रण गर्न सक्नुहुन्न भने तपाईँ राम्रो लगानीकर्ता बन्न सक्नुहुन्न। ग्राहमका अनुसार बजारमा निरन्तर सफल हुनका लागि नम्रता आवश्यक छ, जसले गर्दा लगानीकर्ताले गल्ती स्वीकार गर्न सक्छन् र गलत निर्णयहरूमा अडिग रहँदैनन्। उहाँले भावनात्मक प्रतिक्रियाको सट्टा तथ्याङ्क र अनुशासनलाई आधार बनाएर लगानी गर्न सल्लाह दिनुभएको छ। यो थियो बेन्जामिन ग्राहमको भनाइ। अब जर्ज सारोस, उहाँको जोड निरन्तर सिकाइ र गल्ती स्वीकारमा छ। जर्ज सारोस एक सफल हेज फन्ड प्रबन्धक हुनुहुन्छ। बजारको चाल बुझ्नका लागि निरन्तर सिकाइ र गल्ती स्वीकार गर्ने क्षमतालाई जर्ज सारोसले प्राथमिकता दिनुभएको छ। उहाँ भन्नुहुन्छ, म धेरै धनी छु किनभने म कहिले गल्ती गर्छु भन्ने थाहा हुन्छ। मेरो सफलताको रहस्य भनेको मेरो गल्तीहरूमा नियन्त्रण गर्ने क्षमता हो। सारोसको यो भनाइले लगानीमा नम्रता र आत्मसमीक्षाको महत्त्वलाई देखाउँछ। जर्ज सारोसका अनुसार बजार सधैँ परिवर्तन भइरहन्छ, त्यसैले लगानीकर्ताले आफ्नो पुरानो सिद्धान्तमा अडिग रहनुको सट्टा लगातार सिक्दै र आफ्नो रणनीतिलाई विकसित गर्दै जानुपर्छ। यो थियो जर्ज सारोसको भनाइ। अब सफल लगानीकर्ता बन्नका लागि वित्तीय ज्ञानभन्दा पनि मनोवैज्ञानिक अनुशासन र सही मानसिकता बढी महत्त्वपूर्ण हुने कुरामा यो लेखमा जोड दिएको छ। सफलताका तीन मुख्य आधारहरू: धैर्यले चक्रवर्ती प्रतिफलको शक्तिलाई साकार बनाउन मद्दत गर्छ, अल्पकालीन हल्लाबाट बचाउँछ। नम्रताले अति आत्मविश्वास र नोक्सान स्वीकार गर्न नसक्ने जस्ता मानवीय पूर्वाग्रहहरूबाट बचाउँछ। निरन्तर सिकाइले लगानीकर्तालाई परिवर्तनशील बजार र नयाँ प्रविधिहरूसँग सान्दर्भिक रहन मद्दत गर्छ। यी गुणहरूको संयोजनले लगानीकर्तालाई भावनात्मक निर्णयहरूबाट टाढा राखेर तर्कसंगत र दीर्घकालीन सफलता हासिल गर्न प्रेरित गर्छ। अब यसको सारांशमा जाँदाखेरि सफलताको आधार, लगानीमा सफलताको मुख्य आधार वित्तीय ज्ञानभन्दा व्यावहारिक अनुशासन हो। धैर्य, चक्रवर्ती प्रतिफल प्राप्त गर्नका लागि दीर्घकालीन दृष्टिकोण र पर्खने क्षमता अनिवार्य हुन्छ। अल्पकालीनताबाट मुक्ति, धैर्यले अनावश्यक कारोबार, ओभर ट्रेडिङ र शुल्कहरूबाट बचाउँछ। नम्रता अति आत्मविश्वासलाई नियन्त्रण गरी बजारलाई सम्मान गर्नु हो। गल्ती स्वीकार, नम्रताले लगानीकर्तालाई नोक्सान सीमित गर्न, कट लसेस गर्न र म गलत थिएँ भन्न सिकाउँछ। निरन्तर सिकाइ बजारको विकास, प्रविधि र नियमनमा आएको परिवर्तनसँग सान्दर्भिक रहने प्रक्रिया हो। बजारको पाठ, मन्दी, बियर मार्केट र गल्तीहरूलाई सिक्ने अवसरको रूपमा लिने मानसिकता। तर्कसंगत निर्णय, यी गुणहरूको संयोजनले भावनात्मक प्रतिक्रियालाई तथ्याङ्कमा आधारित तर्कमा बदल्छ। सारसको सिद्धान्त, सफल लगानीकर्ताहरूलाई आफ्नो गल्तीहरू पहिचान गर्न र नियन्त्रण गर्न आउँछ। बफेटको सल्लाह, धेरै बुद्धिमत्ता होइन तर भावनात्मक नियन्त्रण लगानीको सफलताको कुञ्जी हो भन्नुहुन्छ बफेट। अब यो बजारमा चाहिँ एउटा निश्चित अनुशासन भनौँ न, सफलता कसरी हासिल गर्ने भन्ने कुरा लिएर मैले यो भिडियो बनाएँ। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।